राईज्यू, त्यसै गरी ब्रिटिस भूपू गोर्खा सैनिक हङकङका अध्यक्ष हेमपर गुरुङज्यू, त्यसै गरी नेपाली महासङ्घ हङकङका प्रतिनिधित्व नेपाली क्लबका अध्यक्ष श्री रिता गुरुङज्यू र त्यसै गरी हाम्रो जातीय सङ्घका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र हाम्रा सल्लाहकारज्यूहरू र तमाम देशमा आसीन अतिथि प्रतिनिधिज्यूहरू लगायत हाम्रा मिडियाकर्मीका मित्रहरू र सम्पूर्ण हाम्रो खोटाङ्गे दाजुभाइ तथा दिदीबहिनी र गैर खोटाङ्गे सम्पूर्ण उपस्थित हुनु भएकोमा म फेरि पनि भारतीय भूपू गोर्खा सैनिक हङकङको तर्फबाट र म व्यक्तिगत जजिन चामलिङको तर्फबाट यहाँलाई हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज मलाई पनि ज्यादा नै खुसी लागिरहेको छ। म आफै खोटाङ्गे भएर यो खोटाङमा यो स्टेजमा एउटा सल्लाहको रूपमा र भारतीय भूगोल सैनिक सङ्घ हङकङको अध्यक्षको रूपमा आसन गर्नु पाउँदा मलाई ज्यादै नै खुसी लागेको छ। म यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र खोटाङ समाजले जति पनि अहिलेसम्म गर्दै आएको क्रियाकलाप र खोटाङ समाजलाई एकजुट एक ठाउँ बनाएर एकमुष्ट यो ठाउँमा ल्याउनु सक्नुहुने हाम्रा अध्यक्ष अधिराज प्रकाशज्यू र कार्य समिति सम्पूर्णलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। र जसरी अहिले हामीले खोटाङ्गेको शान यही हाम्रो पहिचान भने जस्तै यो देशको यो स्टेजमा हाम्रो खोटाङ्गे मित्रहरू नै एउटा प्रतिनिधित्व गरेर एउटा सङ्घ संस्थाको एउटा पद भएर बसिरहनु हुने मलाई एउटा गौरव खुसी लागेको छ मलाई। र खोटाङ्गेहरूको यो पनि हो एउटा शान, जसरी हामीले एउटा खोटाङ समाज मात्र विभिन्न सङ्घ संस्थाबाट एउटा हातेमालो गर्दै आएर एउटा सहयोग पुर्याउनु हुने यहाँ हाम्रो खोटाङ्गे सम्पूर्ण र गैर खोटाङ्गेलाई जुन एउटा हामीले एउटा खोटाङको लागि एउटा आँखा अस्पताल एउटा अत्यन्तै हामीले कार्यक्रम एउटा खोटाङ समाजमा आँखा अस्पताल बनाउनेलाई जुन ठुलो सहयोग पुर्याउनु हुने हाम्रो दाताहरू यहाँहरूले ठुलो सहयोग गरेर हाम्रो खोटाङ मात्रै नभएर गैर खोटाङ्गे सम्पूर्ण नेपालीहरूको लागि एउटा ठुलो एउटा धर्मको केन्द्र भएर अझै पनि हाम्रो सचिवज्यूले उद्घाटन गर्नुभएको छ कि जुन आँखाको त्यस भवन र त्यस क्षेत्रमा एउटा आँखाको पनि एउटा कानको पनि एउटा उपचार भइरहेको छ भन्दा अत्यन्तै गौरव र खुसी लागेको छ। यो हाम्रो एउटा धर्म हो, यो हाम्रो तपाईँ हाम्रो एउटा सङ्गठन र तपाईँ हाम्रो एउटा बलले, तपाईँ हाम्रो एउटा सहयोगले गर्दाखेरि सारा नेपालीले त्यहाँ एउटा उपचार गर्नु पाउँदाखेरि यो हाम्रो एउटा धर्म, ठुलो धर्म हामीले सोचेका छौँ। र यसै गरी पनि आउने दिनहरूमा खोटाङ समाजलाई गर्नुपर्ने सहयोग, सुझाव, सल्लाह र एउटा सल्लाहको हैसियतले अवश्य पनि हामी अगाडि बढेर अलिकति माथि उठेर हामीले सहयोग र सुझाव सल्लाह दिनेछौँ भन्ने मलाई लागेको छ भन्दै मेरो छोटो औपचारिक कार्यक्रमलाई यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सल्लाहकार जजिन चामलिङ राईज्यू। यो 17औं वार्षिकी कार्यक्रम सफल बनाउनको लागि केही स्पोन्सरहरूले स्पोन्सर गर्नुभएको छ, उहाँहरूको नाम म पढेर सुनाउँछु। खोटाङ समाज हङकङका उपाध्यक्ष टिका गोई राईज्यूले सिङ्गै बुङ्गुर एउटा स्पोन्सर गरेर जो हामीले यहीँ अगाडि बुटबाट गरेर बिक्री वितरण गर्दैछौँ, उहाँले त्यो स्पोन्सर गर्नुभएको थियो। खोटाङ समाज हङकङका अध्यक्ष अधिराज राईज्यूले 2000 हङकङ डलर स्पोन्सर गर्नुभएको थियो। ध्रुव छेत्री म आफैले 1500 हङकङ डलर, पेङ्गुइन राई सहसचिव उहाँले 1500, खोटाङ समाज हङकङका सदस्य हर्क गुरुङ उहाँले 1000, खोटाङ समाज हङकङका सल्लाहकार सुभाष राईज्यूले 1000, खोटाङ समाज हङकङका सल्लाहकार शशिमदन राईज्यूले 1500, जयराम राई बुइपा 1000, हेम किराँत 1000, जय चामलिङ 1000 गरेर हामीलाई यो कार्यक्रम सफल बनाउन स्पोन्सर गर्नुभएको थियो। उहाँहरूलाई हृदयदेखि संस्थाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम अगाडि बढाउने क्रममा म सल्लाहकारको तर्फबाट बसन्त कुमारी राईज्यूलाई केही कुरो छोटो राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो 17औं वार्षिक उत्सवको कार्यक्रममा अध्यक्ष गरिरहनु भएको अध्यक्ष, प्रमुख अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि, यस मञ्चमा आसीन अतिथिज्यूहरू र यो 17औं वार्षिक उत्सव मनाउनको निम्ति एकदम हर्ष उल्लासका साथ आउनुभएका पाल्नुभएका खोटाङ्गे समुदायहरू र गैर समुदायहरू, म सर्वप्रथम त तपाईहरूलाई यो खोटाङ समाजले 17 वर्ष पनि पार गरेको गडबडाहट किसिमले पार गरेको खण्डमा म खुसीका साथ तपाईहरूलाई अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय समुदायहरू, एउटा सङ्घ संस्था भनेको अति नै राम्रो कुरा हो। राम्रो कुरा भन्दा भन्दै पनि कतिपय सङ्घ संस्थाहरू यो ठाउँमा पुग्नु निकै गाह्रो हुन्छ। तर यो खोटाङ समाज यो हङकङमा नेपाली समुदायहरूको बिचमा सबैभन्दा पहिला जन्मेको यो संस्था फियोना जस्तो प्रवासी नेपाली सङ्घमा भन्दा अलिकति पछाडि जन्मेको यो खोटाङ समाज संस्था हो। तर यो जस्तो अब यत्रो वर्ष 17 वर्ष पुग्दाखेरि पनि खोटाङ समाजले आफ्नो कुनै ठाउँ पनि नढल्मलाइकन, कुनै ठाउँ पनि नहिचकिचाइकन हजारौँ उतार चढावलाई पनि पार गरेर 17 वर्षमा आइसकेको खण्डमा म मात्रै होइन वा खोटाङ समाजको कमिटी मात्रै होइन र आम खोटाङ समाज यहाँनिर हर्षले गडगडाइरहेको मैले महसुस गरेको छु। त्यसैले गर्दाखेरि हामीले आज गौरव सत्ताका साथमा भन्नुपर्छ, हामी खोटाङ्गेहरू पक्कै सच्चा रहेछौँ, संस्थाप्रति हामी पक्कै पनि प्रतिबद्ध रहेछौँ र संस्थालाई जसरी भए पनि हामीले यसरी टिकाउनुपर्छ र एक जिल्लाको मान्छे एकजुट हुनु नसके आखिरीमा हामीलाई कसैले चिन्दैन। त्यसैले गर्दाखेरि हामी आजसम्म यो ठाउँमा आइपुग्यौँ भन्ने उत्साहका साथ आज हाम्रो साह्रै खुसीका दिन छ र बडबडाएका साथ हामी आज 17औं वर्ष मनाउनु गइरहेको छौँ। र आदरणीय समुदायहरू, यति मात्र होइन, खोटाङ समाजले धेरै राम्रो काम गरेको छ। जस्तो उदाहरणको निम्ति हङकङमा खोटाङ्गेहरू यति बलियो छ भन्नुको लागि अथवा उदाहरणको निम्ति दिक्तेलमा एउटा आँखा अस्पताल खडा गरिसकेको छ यो खोटाङ समाजले गरेको, कि दिक्तेलको सम्पूर्ण गरिब परिवारले, जस्तो तल्लो वर्गको परिवारले त्यहाँनिर आँखाको उपचार पाओस्। जस्तो अब दुर्गम क्षेत्र, पहाडी क्षेत्रको मान्छेहरूले पनि त्यो हस्पिटलमा आँखाको उपचार पाओस्, आँखा दान पाओस् भन्ने हिसाबले पनि हामी खोटाङ समाज, यहाँ खोटाङ समाज चिनिएको छु कि हङकङमा यति धेरै बलियो खोटाङ समाज रहेछ कि जस्तो हामी एउटा दुर्गम परिवारलाई, दुर्गम क्षेत्रको परिवारले पनि आज हङकङका खोटाङ समाज उपभोग गर्नु हामी गइरहेको छौँ भन्ने पुगिसकेका छन्। त्यसैले गर्दाखेरि हामी अति राम्रो छौँ र हामी अति बलियो छौँ भन्ने हामीले महसुस गर्नै पर्छ। र अब फेरि पनि मलाई के लागेको छ भने खोटाङ समाज दशक होइन शताब्दीसम्म यो हङकङमा जीवित रहोस् अथवा जहिलेसम्म यो पृथ्वी, यो संसारको पृथ्वी जहिलेसम्म रहन्छ तहिलेसम्म खोटाङ समाज जीवित रहोस् भन्ने शुभकामना दिँदै म यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद खोटाङ समाज हङकङकी सल्लाहकार बसन्ती कुमारी राईज्यूलाई। यसै क्रममा छोटो मन्तव्य राखिदिनु हुन निवर्तमान अध्यक्ष सुभाष राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सुभाष राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको खोटाङ समाज हङकङको 17औं वार्षिकीको अध्यक्ष गरिरहनु भएको अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा अध्यक्षज्यूहरू, जातीय संस्था, क्षेत्रीय संस्था, भाषिक संस्थाबाट पाल्नुभएका हाम्रा मित्रहरू र यस प्राङ्गणमा उपस्थित पत्रकार बन्धुहरू, सर्वप्रथम यहाँहरूलाई म खोटाङ समाज हङकङको निवर्तमान अध्यक्ष भएको नाताले यस 17औं वार्षिक कार्यक्रमको उपलक्ष्यमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्नै पर्दाखेरि खोटाङ समाज हङकङमा मेरो पनि निकै लामै अनुभव भएको नाताले आज अत्यन्तै स्वाभाविक रूपले म पनि अत्यन्तै खुसी मानिरहेको छु। आजको यस जुन कार्यक्रम हाम्रो समितिले आयोजना गरेको छ, यसमा हाम्रो भेटघाटको साथसाथै कतिले आफ्नो धेरै समयसम्म हङकङको व्यस्तताको कारणले भेट्नु नसकेको आफ्नो नाता नालाहरू, आफ्नो पारिवारिक भेटघाटहरूको पनि एउटा अवसर मिलाएको अवस्था हो। र खोटाङ समाज हङकङले कतिपय हाम्रा साथीहरूले हामी बिचमा कतिपय कुराहरू भन्दै आउने गर्नुहुन्थ्यो। म एक दुई शब्द राख्नै पर्ने हुन्छ, किनभने जो कोही सायद यो मानिसको एउटा मान्यता पनि त्यस्तै होला, जो मान्छेले कुनै काम राम्रो गर्छ भने पहिलो कुरो त्यो राम्रो पक्षको मान्छेले नराम्रो पक्षबाट विरोधबाट सुरु गर्छ, तर ती कामहरू गर्ने व्यक्तिले गरिरहेको हुन्छन्। जब व्यावहारिकतामा उत्रेर बाहिर आइपुग्छ तब मात्रै ती विरोध गर्ने व्यक्तिहरूको हार हुन्छ। जस्तै अहिले यसको एउटा आधार भनेको हामी कतिपय हाम्रो साथीहरूले के बुझ्नुहुन्छ भने अझै पनि हङकङको सन्दर्भमा एक जाति भएर भन्ने गरेका छौँ, विदेशमा भएर हामी रहेर हामीलाई जातीय संस्थाको के आवश्यकता भन्ने हाम्रो बुझाइ छ। त्यो गलत हो मेरो बुझाइमा। र कति साथीहरूले विदेशको सन्दर्भमा हामी यहाँ रोजीरोटीसँग आएका हौँ, हाम्रो उद्देश्य भनेको कमाउनु मात्रै सीमित हो, हामीलाई कुनै क्षेत्रीय संस्थाहरूको आवश्यकता छैन, त्यसको आधार के हो भनेर हामी आफूले अरूलाई भन्ने गर्दछौँ। र आज हामीसँग धेरै जो कहिले पनि देख्न सक्नेछौँ, एउटा हामीसँग विदेशमा रहेर पनि समाज सेवा गरेर हाम्रो समाजलाई दिनुपर्ने केही आधारहरू यसरी आउँछन् अगाडि। जस्तै खोटाङ समाज हङकङले अहिलेको सन्दर्भमा विदेशमा रहेर पनि खोटाङ्गेहरूको पहलमा एउटा आर्थिक सहयोग सङ्कलन गरेर यत्रो लाखौँ रुपियाँको आफ्नो जिल्लाको सदरमुकाममा एउटा आँखा शिविर अस्पताल निर्माण गर्न सफल भएको छौँ। यी भएको कारणले हामीलाई यी कुरामा पनि कतिपय हाम्रै साथीभाइहरूले पनि आर्थिक अनुरोधको सिलसिलामा विरोध पनि गरेका हुन्, तर ती विरोध आज एउटा व्यवहारमा उत्रेर आइसकेको अवस्था हो। त्यही भएर हामीले कतिपय कुराहरूलाई मनन गर्नुपर्छ। के हो भनेदेखि कतिपय कुरा नराम्रो मात्रै हुँदैनन् हो, हामीलाई भाषिक संस्था, जातीय संस्थाको आवश्यक पर्दछ। नेपालको सन्दर्भमा अहिले संविधान किन जारी भएन? जातीय पहिचान सहितको सङ्घीयता खोज्ने क्रममा यी कुराहरू भएका हुन्। हामी एक जाति भएर आफ्नो जातीयको चाहिँ पहिचान नखोज्ने व्यक्तिहरू पनि मैले पाएको छु। जातीय पहिचान चाहिँदैन, जस्तै क्षेत्रीय संस्थाहरू चाहिँदैन भन्ने व्यक्तिहरू, तर ती जब हामीलाई समस्या आइपर्छ तब हामीलाई त्यसको आवश्यकता पर्दछ। विदेशको सन्दर्भमा हामी पनि अझै विदेशमा छौँ, भलै हामी केही कमाइ होला हाम्रो अहिलेको सन्दर्भमा, तर समाज र समुदायभन्दा उच्च केही पनि हुँदैन भन्ने कुरो हामीले कहिले पनि भुल्नु हुँदैन। त्यही भएर खोटाङ समाज हङकङको यात्रा हङकङको सन्दर्भमा अत्यन्तै सफल छ, सफलताको साथ अगाडि बढिरहेको छ। म मेरो व्यक्तिगत तर्फबाट कार्य समितिलाई निरन्तर सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भावी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूको आयोजना गर्दै हङकङमा रहेको खोटाङ्गे मात्रै नभएर सम्पूर्ण नेपाली समुदायबीच भाइचारा सद्भाव राख्न पनि सफल बनौँ र हामीले भावी दिनहरू पनि यस्तै कार्यक्रमहरू गर्दै खोटाङ्गेहरूलाई हातेमालो गर्दै अगाडि बढाउँ। चाहे त्यो दुःखमा होस् चाहे सुखमा, खोटाङ्गे हामी एक हौँ। आज हाम्रो यस ब्यानरमा मैले के देखेको छुइनँ भने खोटाङ समाज हङकङको ब्यानरमा हामीले के लेख्ने गर्थ्यौँ भने पहिला खोटाङ हो मेरो प्राण, एकता हो हाम्रो शान भन्ने समथिङ त्यस्तै नारा थियो। यो ब्यानरमा आज छुटेको मैले देख्दैछु। वेल, त्यसको लागि त ठुलो समस्या होइन। र यति भन्दै समय पनि अलिकति गएको अवस्थामा हाम्रो आजको यस कार्यक्रममा अलिकति के हो भने मैले अलिकति उल्लेख गर्नु साथीहरूले पनि बिर्सिनु भयो। र आजको हाम्रो यस कार्यक्रमको विशेष अतिथि चाहिँ नेपालबाट आज बिहान मात्रै आउनुभएको एक खोटाङ्गे व्यक्तित्व ज्ञानेन्द्र कुमार राईज्यू, नेपालको अहिलेको डिएसपी, जुन उहाँ चाहिँ साइबर क्राइम ब्युरोबाट चाहिँ 7 दिने तालिममा हङकङको पुलिस स्टेसनको हेडक्वार्टरमा आउनुभएको अरे। उहाँ अहिले हतार भएर अहिले गइ पनि सक्नुभयो। उहाँलाई हामीले यस मञ्चमा पाउँदाखेरि हामी अझै अत्यन्तै खुसी भएको महसुस गरेका छौँ। र यति भन्दै म मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कार्यक्रमको अन्तिम चरणमा हामी आइपुगेका छौँ। यही क्रममा म आजका प्रमुख अतिथि तथा भूतपूर्व अध्यक्ष देवीदास राईज्यूलाई सानो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यस 17औं वार्षिक तथा सम्मान कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थादेखि पाल्नुभएका पदाधिकारीज्यूहरू, ब्रिटिस भूगोल सैनिक सङ्गठनदेखि पाल्नुभएका अध्यक्षज्यू, महासङ्घदेखि पाल्नुभएका हाम्रा ध्रुव गुरुङज्यू, साथै पत्रकार मिडियाका साथीहरू लगायत यस 17औं वार्षिक सम्मेलन वार्षिक कार्यक्रमलाई खुसियाली मनाउन आउनुभएका सम्पूर्ण खोटाङ्गे लगायत गैर खोटाङ्गे साथीहरूलाई, दिदीबहिनीहरूलाई म आज यस कार्यक्रमको प्रमुख अतिथिको हैसियतले र मेरो व्यक्तिगत हैसियत तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हुन त आज धेरै नबोलौँ होला, अघि थोरै हाम्रा वक्ता दिदीहरूले पनि बोल्नुभयो। हिजो हाम्रो संस्था हङकङमा रहँदा, स्थापना हुँदा हङकङमा म मेरो आफ्नो अनुभव हुँदाखेरि हङकङमा सीमित दुईवटा संस्थाहरू मात्रै मैले पनि देखेको थिएँ। पहिला फियोना भन्नुभयो दिदीले, त्यो ठुलै कुरा हो। दोस्रो ब्रिटिस भूगोल सैनिक सङ्गठन। यो त्यहाँ पछाडिको अहिले अन्य संस्थाहरू म पनि अब गन्न सक्दिनँ, विभिन्न धेरै संस्थाहरू स्थापित भइसकेका छन्, तर संस्थाको अब एउटै आफ्नो आफ्नो किसिमकै ऊ होला। तर यो समयसम्म आइपुग्दासम्म हामी खोटाङ्गेहरू कुनै पनि विचलन नभई यहाँसम्म आइपुग्न एकदमै सफल भएको मैले पनि महसुस गरेको छु। म पनि यो विगतको निवर्तमान अध्यक्ष हुँ र यहाँहरूलाई के पनि भन्न मन लाग्छ भने भर्खरै हामीले खालि आँखा अस्पतालको मात्रै कुरा गऱ्यौँ, तर वास्तवमा खोटाङ्गेहरूले हिजो कोशी टप्पुको जुन आँधी बेहेरीदेखि लिएर सुन्देलको बाढी पहिरोदेखि लिएर खोटाङको खुट्टा नभएको हात नभएकोदेखि लिएर यहाँहरूलाई सामाजिक काम गर्दै आएको प्रस्तै सबैलाई अवगत गराउन चाहन्छु। र यो संस्था भनेको एउटा सामाजिक संस्था भएको हैसियतले अहिले जुन हाम्रो आँखा अस्पतालको कुरा आयो, आँखा अस्पतालमा चाहिँ हाम्रा संस्थापक साथीहरूले, संयोजक साथीहरूले ठुलो महान काम गर्नुभएको छ। रियलमा भन्नुपर्दा हाम्रो जिल्लाको शासकहरूले हाम्रो जिल्लालाई आँखा अस्पताल चाहिन्छ भनेर देख्नु भएन त। हाम्रो जिल्लामा आउने प्रतिनिधिहरूले, हामीले चुनेर पठाउने सांसदहरूले खोइ हाम्रो जिल्लालाई के के आवश्यक थिएछ? हाम्रो जिल्ला भनेको, खोटाङ जिल्ला भनेको नेपालको दुर्गम जिल्लामा पनि गनिन्छ। हाम्रो 76वटा गाविस छ। एउटा गौरवको कुरा यहाँ हङकङमा आएर हामीले चाहिँ 76वटा गाविस नभनौँ, 40-50वटा गाविसको साथीभाइहरूसँग चिन्ने मौका पाउनु, यो एउटा हाम्रो घर बनाउनु, हाम्रो पूर्वज साथीहरूले महान काम गर्नुभएको यो हामीले भुल्नै हुँदैन। र मेरो पुर्खा अलिक विद्वान दाईहरूले थोरै भन्नुभएको पनि मलाई याद आउँछ।
हामी एक किसिम खोटाङदेखि होइन नेपालदेखि बसाइ सरिसकेको छौँ। रियलमा भन्नुपर्दा हाम्रो लागि यतिखेर खोटाङ विदेश भएको छ। हामीले विदेशमा के गर्छौँ, हाम्रो पेसा के हो त? हामीले दुःख गरेर थोरै पैसा कटौती गरेर हाम्रो जिल्लालाई एउटा आँखा चाहिन्छ, हाम्रो जिल्ला गरिब जिल्ला छ, दुर्गम जिल्ला छ भनेर एउटा महान कार्य गऱ्यौँ। यसमा मलाई आफ्नादेखि खुसी लाग्छ र आउने समयहरूमा हाम्रो यति लामो 17औं वार्षिक भेला मनाउने क्रममा मलाई एउटा फर्को लागेको विषय पनि के हो भने हामी हङकङमा पनि हामीले हङकङलाई एक किसिमको आफ्नो घर बनाइसकेको अवस्थामा हङकङमा पनि केही गर्ने हो कि हामीले खोटाङ्गेलाई हङकङमा पनि हाम्रो संस्था मात्रै नभएर केही छ कि भन्ने पनि मलाई थोरै मेरो आफ्नो हृदयबाट लागेको हुनाले मभन्दा विद्वान मित्रहरूले यसको विषयमा केही सोच्नुहुनेछ भन्ने मलाई लागेको छ। र यो 17औं वार्षिक सम्मेलनमा मनोरञ्जन खुसियाली बाँड्न आउनुभएका मेरो सम्पूर्ण खोटाङ्गेवासी, गैर खोटाङ्गेवासीहरूलाई आज धेरै नभनौँ र अन्त्यमा के भन्न चाहन्छु भने देश यो बेला सङ्घीयतामा दोहोरिँदै गरेको अवस्था छ र हाम्रो खोटाङ पनि भोलि खोटाङ रहला नरहला यसमा पनि हामीले सोच्नुपर्ने विषय छ। र हाम्रो खोटाङमा बहुजाति बहुधार्मिक मानिसहरू बसोबास गरेको भएर यस संस्थालाई कुनै पनि जाति धर्मले असर नपुर्याओस्। हामी खोटाङ्गे हौँ, हाम्रो जाति हाम्रो ठाउँमा छ, हाम्रो भाषा हाम्रो ठाउँमा छ र यस संस्थालाई एउटा घर सम्झेर कुनै राजनीतिक संस्थाको पनि असर नपरोस्। हामीसँग विभिन्न जाति, विभिन्न राजनीतिक दल, विभिन्न उमा हामी आबद्ध छौँ नै र पनि हामीलाई हाम्रो संस्थालाई यो कुनै पनि उसले नछोस् भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आजको प्रमुख अतिथि उहाँले खोटाङ समाज, खोटाङ भनेको भोलि रहला नरहला, हामी बहुजाति बहुभाषिक मान्छेहरू बस्ने हुनाले यो यस्तै रहनुपर्छ भन्ने कुरा हामीलाई दिएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र करिब समापन गर्नको लागि हामी गइरहेछौँ र समापन गरिदिनु हुनुभन्दा अगाडि म हाम्रा एकजना दाता धर्मेन्द्र राज भण्डारी, उहाँ अघि उहाँको नाम छुटेको हुनाले उहाँलाई स्टेजमा आएर आफ्नो कदरपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धर्मेन्द्र राज भण्डारीज्यू, उहाँले 1010 हङकङ डलर सहयोग गरेर निर्माण कार्यलाई सहज बनाइदिनु भएको थियो। संस्थाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा अध्यक्षता गरिरहनुभएका वर्तमान अध्यक्ष खजुराज राईज्यूलाई आजको कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सचिवज्यू, आजको प्रमुख अतिथिज्यू, ड्यासमा उपस्थित सम्पूर्ण अतिथि, विशेष अतिथिज्यूहरू, म आफ्नो मन्तव्य राख्नुभन्दा अगाडि एउटा यो खेलको नतिजा भन्न गइरहेको छु। जुन अघि हामी भएको खेल चेसको फाइनलको रिजल्ट आएको छ। प्रथम विनर हुनुभएको छ भीमराज राई फर्स्ट। कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। भीमराज राई चेसको म रिजल्ट भन्दैछु। यसै गरी ललित लिम्बू सेकेन्ड हुनुभएको छ। हजुर पनि कता हुनुहुन्छ, अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। र यसै गरी सेकेन्ड रनर अप हुनुभएको छ सुरेन्द्र लिम्बू, प्लिज तपाईँ पनि अगाडि आइदिनु होला। र यसै गरी सान्त्वना को प्राइज जित्नु भएको छ, विनर हुनुभएको छ नवीन लिम्बू, कृपया तपाईँहरू पनि स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। र यसै गरी छेलोमा जुन अघि भएको हाम्रो छेलो कम्पिटिसनमा चाहिँ एकजनालाई मात्रै हामीले छानेको थियौँ, उहाँ हुनुहुन्छ सन्तोष लिम्बूज्यू, कृपया तपाईँ पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। चेसको स्पोन्सर गर्नुभएको थियो हाम्रो सल्लाहकार सुभाष राईज्यू, म उहाँकै हातबाट हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। भीमराज राई विनर हुनुहुन्छ, त्यो नाम र यसै गरी फर्स्ट रनर अप ललित लिम्बू र यसै गरी सेकेन्ड रनर अप सुरेन्द्र लिम्बू र सान्त्वनामा हुनुहुन्छ नवीन लिम्बू। नवीन लिम्बूज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। प्रमाणपत्र पनि रहेको छ, म यहाँ अहिले उपलब्ध गराउनेछु। यो कार्यक्रममा जति सक्दो छिटो सक्नु गएको हुनाले केही प्राविधिक गडबडी भएको जानकारी गराउँछु। धन्यवाद। यसै गरी छेलोमा हुनुहुन्छ सन्तोष लिम्बूज्यू। र खोटाङेहरू मैले बारम्बार भन्ने गर्छु, मनको धनको मात्र धनी होइन, धनको धनी त छँदै हो, नेपालमा हेर्ने हो भने पनि मनको धनी धेरै हुनुहुन्छ। यो कार्यक्रममा नै सचिवज्यूले आजको लागि स्पोन्सर गरेको नामहरू भनिसक्नु भएको छ, म त्यो दोहोऱ्याउन चाहन्न। र अहिले भर्खरै यहाँ स्वतःस्फूर्त रूपमा हितबहादुर कोइराईज्यूले आजको यस 17औं।